एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड। अमेरिकन समाजलाई सहयोग गर्न आग्रह।
जिन्दगीले कहिले के मोड लिन्छ त्यसको अनुमान कहिले हुँदैन। 4 वर्षको प्रेम, भरोसा र एकअर्काप्रति अडिग वैवाहिक सम्बन्धमा बाँधिएको संसार एकैछिनमा चकनाचुर हुन सक्छ भन्ने कुरा योगेन्द्र भाटले कहिले पनि सोच्न पाएनन्। उनले आफ्नी पत्नी रस्मी पनेरुलाई उज्जवल भविष्यको आशामा अमेरिका पठाए। उच्च शिक्षा अध्ययनका लागि त्यहाँ पुग्नका लागि आवश्यक सम्पूर्ण खर्च, फिस, बसोबास र कागजातहरू जुटाउन पनि उनी र उनका परिवारले ऋणसम्म खोजेका थिए। त्यो समय उनीहरूका आँखामा भविष्य उज्यालो देखिन्थ्यो। सँगै गरेको सङ्घर्षको फल मिठो हुन्छ भन्ने आशा थियो। तर सपना बोकेर पठाएको मान्छेले नै उनी सपनालाई धोका दिने दिन पनि आयो। अमेरिका पुगेपछि रश्मिको व्यवहार बदलियो। ससाना कुरामा टाढिँदै गइन्। फोन, सामाजिक सञ्जाल सबै माध्यमबाट ब्लक गरिन्। भाटलाई श्रीमान भनेर चिनाउन समेत उनले लुकाइन् र अहिले त्यो खबरले योगेन्द्रको मुटु चिर्दैछ कि रश्मि पाकिस्तानी नागरिकसँग लिभिङ टुगेदरमा बस्दैछ। विश्वास गरेको मान्छेले धोका दिएको पीडा शब्दमा बयान गर्न असम्भव छ।
सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ त्यो भिडियो चाहिँ 14-15 मिनटको छ के, 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ। जम्मा थोरै मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला। जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्न म बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जबकि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो। उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
छोड उत्तिकै छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग,
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैलाई अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, मन छैन। जति
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर न्याय
पनि माग्ला अर्को चिज।
मागोस् न आउँछ,
डिभोर्स भनेको यो
केही चाहिएको छैन। यिनका अंश कहाँ छन्? अंश
मागोस् न आउँछ।
एउटै चिज हुँदैन।
सबै तिनटै होला छन् हिसाब किताब।
डिभोर्स भनेको बिहा दर्ता भयो कि होइन, डिभोर्स भनेको दुईजनाको सहमतिमा हुने कुरा हो।
म त केही छैन।
त्यो पनि म सहमति गराउन आउँ होइन। तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको स्यालेरीबाट पनि माग्न सक्छ।
यो भनिरहेको छ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गर्दै आउँदा म छैन हुने
त्यही त हामीले।
मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्। तैँले मान्छेमाथि लगानी लगाएर हो, इन्भेस्टमेन्ट गरेर हो भने ताकि पछि गएर।
उसले चाहिँ सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेछ त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ क्या, बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसल मिडिया छ, सबै हुन्छ, म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाऊ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले यहाँ सबै भनिसक्यो कि अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कन्सर्न बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनु पर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यदि म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि, जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गर्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल काम जुन फ्रड गरेछ। अनि त्यसपछि नेपाल आओस्, डिभोर्स दिन्छु दिन्छु भनेर गीत गाइरहेछ नि, नेपाल आओस्, अनि डिभोर्स दियोस्, आमा बाउको घरमा गएर बसोस्, आफ्नो आमा बाउको घरमा गएर बसोस्, मलाई अरू त्यसपछि अरू केही चाहिँदैन। यति भयो भने त्यो डिपोर्ट हुनु नै मेरो न्याय हो कि मेरो लागि चाहिँ। हस्, धन्यवाद। देखियो होला नि नेपालीको पावर।
योगेश भट्टले भनेको कुरा जति यदि सबै सत्य हो भने नि चिन्ता नगर्नु भाइ, कर्माले त्यसलाई पनि ठग्नेछ र यो कुरा नहोला भन्न पनि सक्दिनँ। ला हुँदैन होला यस्तो त, मैले यस्तो केटी देखेको छु यहाँ, मैले देखेको छु जो चाहिँ आफ्नो नेपालको बुढालाई ठगेर यहाँ रुममेटसँग बसेको छ, फेरि बस्ने पनि रुममेटसँगै हो, तर ठग्ने, हिँड्ने, बाहिरको केटाहरूसँग हिँड्ने, उनीहरूको पैसा उडाउने, यता नेपालमा पनि ठिक्क पार्ने, म त रुमिजहरूसँगै छु भनेर अरू अरू बेला खिचेर फोटो, ए हेर्नुहोस् त भनेर साथीहरूलाई पनि कन्ट्याक्ट गराउने, यति धेरै ड्रामा गरेको केटीहरू चाहिँ देखेको छौँ हामीले। सो यो कुरा नहोला भन्न सकिन्न है। अब मैले हुन त उता रश्मिको पनि हेरेँ, भिडियो हेरेँ र मलाई चाहिँ यति पनि चित्त बुझेको छैन, कसम भनेको त उसले बोलेको कुरा म्याचै हुँदैन, त्यो फेसको इमोसन र उसले बोलेको कुरा केही म्याच हुँदैन है। अब उसले मसँग छ प्रुफ भन्छ नि, त्यो रुमिससँग भएको प्रुफ त्यो हामीले देखिसकेका छौँ, बस्ने रुमिससँगै हो तर घुम्ने उतातिर हो है। यत्तिकै हावा नचले पात हल्लिँदैन है। पक्कै पनि यो 4 वर्षको माया 3 महिना 4 महिनामा कसरी चेन्ज हुन्छ त? त्यो जस्टिफाई गर्नु पर्यो नि त होइन। त्यो भाइले पनि त्यसरी आएर त्यत्तिकै आफूले माया गरेको मान्छे, केटा मान्छेले नि हत्तपत्त त्यसरी आफ्नो अरूलाई गर्ला तर आफ्नो माया गरेको मान्छेलाई त्यसरी चरित्र हत्या गर्नु सक्दैन कि केटा मान्छेले। र त्यो भाइले बोलेको हरेक शब्दमा हामीले त्यो फिलिङ बुझाउन सक्छौँ। जहिले केटा मात्रै गलत हुँदैन कि, यस्ता केटीहरू छन्, यस्ता केटीहरू छन्। र यो रश्मिले आफूले त्यो बोलेको भिडियोले त केही जस्टिफाई गर्दैन बहिनी। यदि पैसा मात्रै खाने सोच थियो भने चाहिँ तिर्नुपर्छ, तिमीले तिर्नुपर्छ। ऊ पनि कसैको छोरा हो, भोलि गएर तिम्रो पनि सन्तान हुन्छ यार। एउटा छोरा मान्छेको मन यसरी खेल्न त पाइन्न नि त यार। छोराछोरी एउटै हो, अर्काको छोरा छोरीलाई यसरी रुवाउन पाइन्न है। तिमीलाई यति माया गरेर विदेशमा उसको फ्युचर राम्रो होस्, उसको फ्युचर भनेको मेरो हाम्रो भविष्यसँगै राम्रो होस् भनेर यसरी तिम्रो फर्म भर्ने, तिमीलाई एउटा जिम्मेवारी गरेर पठाएपछि तिमीले आफ्नो रेस्पोन्सिबिलिटी के हो, तिम्रो ड्युटी? तिमीलाई अर्को केटा मनै परेको थियो भने पनि यतापट्टि भनेर बरु जाने त, तर त्यो मुटु दुखाएर टुक्राएर गयो कि यो त टुक्राको धोका हो नि त, तिम्रो नियत खराब हो है। त्यही भएर बहिनी तिमीलाई पाप त लाग्छ लाग्छ, तर यदि साँच्चैको पैसाको कुरा हो, तिमीले खागिरहेछौ भने तिर्नुपर्छ। तिमीले त्यो टुक्रेको मन त तिमीले फर्काउन सक्दैनौ, तर एटलिस्ट उनीहरूको बाबा मम्मीको पैसा तिमीले खाएको हो भने तिर्नुपर्छ। अरू त पर्सनल कुरा हामीले के गर्ने।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।